विराटनगरमा अपहरण र डकैतीमा संलग्न भएको आरोपमा नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएल विराटनगरका पूर्व सदस्य कुशल पाण्डे पक्राउ परेका छन्। विराटनगर महानगरपालिका 11 का 26 वर्षीय पाण्डे असार 11 गते बिहान भएको अपहरण तथा लुटपाट घटनाको योजनाकार भएको प्रहरीले जनाएको छ। आफूलाई प्रहरी बताउने समूहले विराटनगर 15 का विक्रम कुमार शाहलाई अपहरण गरी एकान्त स्थलमा पुर्याई 3,64,000 रुपियाँ लुटेको थियो। घटनामा संलग्न अन्य दुईजना समीर हुसेन र आसिफ अन्सारी यसअघि नै पक्राउ परिसकेका छन्। पाण्डे विरुद्ध यसअघि दुईवटा ज्यान मार्ने उद्योग र एक अभद्र व्यवहारको मुद्दा चलेको थियो। लामो समयदेखि फरार रहेका उनले राजनीतिक संरक्षणमा अपराध मच्याउँदै आएको प्रहरी स्रोतको दावी छ। उनी विरुद्ध शरीर बन्धक बनाई डाँका गरेको कसुरमा अदालतबाट म्याद थप गरेर प्रहरीले अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाएको छ। राजनीतिक आडमा मिटर ब्याज धन्दा चलाउँदै आएका नेपाली कांग्रेस कटहरी गाउँपालिका सभापति रामकुमार कामतले अपारदर्शी रूपमा कब्जा गरेको जग्गा फिर्ता गर्ने सहमति गरेका छन्। मोरङको कटहरी 3 का वडाध्यक्ष जदुलाल कामतले कामतमाथि ठगी गरेको आरोप लगाउँदै जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिएपछि दबावमा परेका रामकुमारले असार 16 गते कागजी सहमति गरेका हुन्। जदुलालले 2074 सालमा 21 लाख रुपैयाँ ऋण लिए बापत कामतकी श्रीमतीको नाममा जग्गा पास गरेका थिए। साउ ब्याज गरी 35 लाख रुपैयाँ बुझाइसकेपछि पनि जग्गा फिर्ता नभएपछि विवाद भएको थियो। अब किता नम्बर 890 को 169.30 वर्गमिटर जग्गा फिर्ता गर्ने तथा 4 लाख नगद समेत फिर्ता गर्ने सहमति भएको छ। यसैबीच रामकुमार माथि अर्का पीडित रामवती राजवंशीले 8 लाख ऋण लिएपछि गुमेको 8 कट्ठा जग्गा फिर्ता नपाएको भन्दै उजुरी दिएकी छन्। उनका अनुसार सावा ब्याज तिरे पनि जग्गा लिलाम हुँदै कामतकै नाममा पुगेको हो, तर कांग्रेस नेताहरूको संरक्षणमा रामकुमार माथि छानबिन रोकिएको छ। धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङले सप्तकोशीबाट खानेपानी ल्याउने बहुप्रतीक्षित योजनाका लागि एसियाली विकास बैंक एडीबीको ऋण नलिने बताएका छन्। उनले बिहिबार संघीय खानेपानी मन्त्री प्रदीप कुमार यादवलाई पत्र लेख्दै देशमा विदेशी ऋणको भारी थुपार्न नहुने बताए। मन्त्रीलाई पठाएको पत्रमा राष्ट्रिय आमदानीबाट मात्रै खर्च गर्न सके मात्र योजना अगाडि बढाउनु पर्ने उल्लेख छ। सरकारले आर्थिक वर्ष 2082-83 का लागि धरानलाई 4 करोड रुपैयाँ विनियोजन गरेको छ।